बेला बिन बेला नै त्यसो मामपट्टि खोला अरे हो। हाम्रो मामपट्टि बच्चा नभएर पे गरेर दिनुभएको, आफ्नै बाख्रा खोरबाट बेचेर।
त्यसो भए त अहिले।
हो तपाईँ यहाँ चाहिँ हुन्छ साथीहरू, यहाँ एउटा त्यो चिसो अनि यहाँ दुइटा अनि त्यसो रक्सी एक बोतल। पिट्छु भन्छ भाँडामा नआयो भने म पिटे। अनि यसलाई त पुरा व्यवस्था छ त अनि सुत्केरीलाई त अनि। Hello everyone, good morning. आजको मेरो नेक्स्ट डे, अर्को दिनको भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ यहाँनिर हाम्रो टक्क लगाएर यहाँ पानी परिरहेको साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो गुड मर्निङ। टाना टाना, यो चाहिँ हाम्रो घर अगाडिको नजारा हो। मेरो घर अगाडि पनि यस्तो राम्रो भ्यू आउँछ, नेचुरल भ्यू। टाना टाना टक्क लगाएर चाहिँ म भयो साथीहरू। म चाहिँ यहाँनिर बिहान बिहान उठेर यहाँनिर म बाख्रा घाँस ल्याइसकेको छु। अनि हाम्रो यहाँ भान्जी बहिनी हुनुहुन्छ, मेरो फुपूको छोरी, ठुलो फुपूको छोरी, ठुलो फुपूको छोरी यहाँ हुनुहुन्छ। हाम्रो मम्मी पनि यहाँ हुनुहुन्छ। हेलो हेलो गाइज, हाम्रो चाहिँ भान्जीहरूलाई यसरी बिहान बिहान भाँडा माझ्नु पर्ने हुन्छ। हेलो गाइज, के छ हालखबर?
एकदम ठिक छ। भाडा ड्राइभर आज।
भाँडा ड्राइभरले आज ए मैले चाहिँ ऊ आफैले माज्छु भनेको साथीहरू, मैले माझ्नु दिएको होइन।
आज ड्राइभर।
मलाई पिट्छु भन्छ भाँडामा नआयो भने म पिटे खान चाहन्न। यहाँ चाहिँ हाम्रो बुवा होइसिन्छ। Hello good morning, good morning. यो उसलाई हो कि यो भाँडा माझ्ने हो? छेवर ए अँ थियो न हजुर। गुड मर्निङ पनि भन्दा हाम्रो बोजू यार।
गुड मर्निङ, दुध खाएर गुड मर्निङ।
के अरे, के भन्नुभएको अरे?
दुध खाएर आएको।
ए आयो मा, लु लु। हाम्रो कान्छी यहाँ रात बिहानको 6 भइसक्यो, अचम्म सुतेर बसिरहेछ। सुतुल भयो। हेलो गाइज, सुन्ने हुन्छ?
हेलो।
मामु घरमा आएर कस्तो भएको छ? रमाइलो लागेको छ कि छैन?
छ।
रमाइलो लागेको छ? ओहो, के हो नि हातमा? कसले दिनुभएको?
आमाले।
आमाले। घरमा जाने कि यहीँ बस्ने तपाईँ?
घरमा।
यहाँ नबस्ने?
कहिलेकाहीँ आउने।
कहिलेकाहीँ आउनु ल, अब त चिनिहाल्छ नि है। ल यहाँ चाहिँ मैले यहाँनिर धुपहरू बाल्न पनि पाएन साथीहरू, अब म धुपहरू बाल्छु। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो हजुरआमा सुतिसकेको छ। माम माम ए सुत्नु भएछ माम त। मामलाई डिस्टर्ब गर्न चाहन्न म साथीहरू। यहाँ चाहिँ टक्क लगाएर भान्जी नानीलाई चाहिँ मिलाउँछ। के गर्छन् लाइट चाहिँ के गर्छ हजुरलाई देखाउने छु। साथीहरू म चाहिँ यहाँ हजुरआमालाई खाना दिँदैछु, धेरै फकाइ फकाइ खाना दिनुपर्छ हजुरआमालाई चाहिँ। अनि हाम्रो हजुरआमा यहाँ हुनुहुन्छ, खाना खानुपर्छ यति चाहिँ। यहाँ राखौँ ल। दाल र भात है आज थोरै भए पनि खाने। यति सघाउनुपर्छ ल माम, यति सघाउनुपर्छ ल। हजुर
ए
गए चाची। अब होइन, यति त खानुपर्छ। मैले भात थोरै खाना थोरै राखेको छु, दाल चाहिँ धेरै राखेको छु। यति खाने तपाईँ बेलुका खानुहुन्न? अँ खानु है यति। मेरो चाहिँ काम यही हजुरआमाले फकाइ फकाइ खुवाउनुपर्छ खाना। खानै हुन्न, बेलुका रक्सी दिइहाल्छु थोरै भए पनि खाना चाहिँ खानुपर्छ है त।
मन लागेको भने खानु।
अब उमेर छ, वैस छ।
अब कहाँसम्म रुच्छ त्यहीसम्म खाने त हो नि, धेरैसम्म।
हजुर
धेरै खानु मन लाग्दैन।
खान मन लाग्दैन, खानु त जबरजस्ती खानु पऱ्यो नि।
अन्त चिल्लो निबजाम अनिन्दा चिल्लो खालको
हाँ हला नानु ठुलो हाल्ने जामे। अँ ठुलो हाल्ने जामे टाढी ल।
नानु अँ ठिक छ। मै हाबा फेरि कम बाबु लाउँदा फोन बाबुला ख्रगु अनि लुङ्गी उहिले ल्यायो हो नि त लुङ्गी र पछ्यौरा तपाईँलाई नातिनीले। छोरा छ नि, छोरा 7 वर्ष भइसक्यो, 6-7 वर्ष। तोरु जुरी दो बेला यहाँ भाबरी दो बेला डिभोर्स त नि फाजा नि। अँ डिभोर्स भइसक्यो। विदेश गएको थियो नानु, बुढी विदेशमा हुँदा दुईजनासँग बिहे गर्दै अहिले फेरि त्यसलाई छोडेर अर्को बिहे गरेर अरे 3-4वटा पुगिसक्यो बुढी। अगम ताराङ बान्यो अरे ताले सेदैन पुरा मनका कोही खुई खुई अर्को खुई अर्को दिन यार बा खेवा विदेशमा बा, कोही खुई विदेशमा बा खेवा अर्को बाबा। काठमाडौँ निबाङ उ नाम हाल्छ त तानाले 3-4 दिन नाम हाल्नु अझ नु। पानी परिरहेको छ साथीहरू, रातिदेखि हाम्रो यहाँनिर बाटो।
साथी नै भएन, धुम्बाल खेलौँ भनेको।
बिबिस खेल्ने मान्छे 5 रुपियाँ भन्ने हो।
20 रुपियाँ त पैसा हुनु पर्यो नि, 5 रुपियाँ त खेल्नु सकेको छैन।
80 पुर्ने है 20 रुपियाँ त, 10 रुपियाँ त 80 पुर्ने हो। हामीलाई 5 रुपियाँ ठिक छ।
5 रुपियाँ पनि त्यो पैसा छैन धेरै, अलिअलि मात्रै हो। दसैँमा धेरै खेल्नु हुँदैन कि।
हो ए ल ठिक छ ठिक छ।
धेरै खेल्नु हुँदैन, धेरै खेल्यो भने जुवारी भन्छ मान्छेले, गिल्ला गर्छ।
पैसा पनि नास, पैसा नास खेल्नु पनि हुँदैन, भ्याएको त नि कराउँछ बेला बेलामा।
यति यति हो।
ओए
ए
आउनु यहाँ हाम्रो झरी पर्दैछ साथीहरू हिजो राति। आज के भन्नुभएको हजुर आमा, हजुर के भन्न चाहनुहुन्छ?
के भन्नु,
पानी रोकियो त जानुहुन्थ्यो काठमाडौँ भने खोइ।
काठमाडौँमा त नजाऊ, अब हामी मर्ने बेला
हजुर
काठमाडौँ नजाऊ, अब हामी मर्ने बेला भइसक्यो रे।
ए मर्ने भनेको त कहाँ मर्नु अहिले? 100 वर्ष 100 वर्ष बाँच्नुपर्छ। भर्खर त 92 वर्ष भयो म्याम तपाईँ है। तपाईँ कति सालको अरे म्याम?
भएन।
कति सालको अरे तपाईँ?
91 साल।
हजुर
91 साल चाहिँ।
ए 91 साल।
एक नाप्दैछ।
तपाईँको बुढाको नाम के बाम? तपाईँको बुढाको नाम के हो?
खै नाम त थाहा।
हजुर बिर्सिनु भयो?
भीमबहादुर गालानु होइन
भीमबहादुर घलान होइन? श्यामे साइला,
सानो साइला मात्रै रोटीको छ।
श्यामे साइलाको बुढी होइन? बिर्सिनु भयो बुढाको नाम चाहिँ? बिर्सिनु भयो? अब बुढेसकाल लागेपछि बिर्सिन्छ नि है माम।
मायाङ बसन्त सिसिल बाङ्गे मर्सिदो।
मेमे भए
बेला बेला बिन बलाङै देबे।
हाम्रो बेली
ङाइ खोर स्यासी एला साइडन दाइ बङ।
मामला साइडन सन्दान
मामपट्टि कोलारे हो। हाम्रो मामपट्टि बच्चा नभएर बिहे गरेर दिनुभएको, आफ्नै बाख्रा खोरबाट बेचेर।
त्यसो भएर अहिले हेर म यतिसम्म बसेको।
हो तपाईँले धर्म काम गर्नु भएर।
त्यही भएर हामीले हेर्नु परेको त होइन, माया गरेको हामीले।
अँ त्यही भएर त ऊ छोरा नातिनीले छोरा बुवाले माया गरेर पाल्नुभयो हो।
अब 100 वर्षलाई आइ आज यसलाई साइडन है चिकन थप्सी।
एउटा
बेला बिन ल मेमे त
मामला
के हो के गरेर के भनेर भन्नुभयो अरे मम तपाईँले आशिष के दिनुभयो अरे बाजेलाई?
साइड बाल बच्चा दमन साइड दाइ मलाई तानन आदने आदनी तनी तबलक थेबन खाँदैसी म
ताजो
अँ त्यही हो मम।
होर्दै ङाचु सामा।
अँ चार भाइ त जिगम वा तिनवटा चामे त जिगम यो जिँदै
कृष्ण साइले आज उको हिरी।
हिरे जेठा माइला सिरे
सिरे
दमे
कान्छा अनि साइला युवराज अनि कृष्ण कान्छा होइन त? ल ल हला कृष्ण
फेरि निजी।
तिनी निलो
तिनी निलो भाइ नाम हाजिगम।
हेर्न टिकी ख्यापिनी ओला जाने सजानी।
यसपालि टिका लाग्यो है, खुसी लाग्यो।
उतु ngadang kali mati langsung gibangam tan mirang ngam di ko el side danen bela bin.
काली माटीको।
कालीमाटीले सोइलो तर आमै
Me
मेमेजिरम सन्तान आदनी गिरे काली माटी लन सोला ngai सन्तान नो रे।
मतलब?
सपना सोइ बिब्रो गो।
अझै त्यही आमा है।
सन्तान आदन मामला नियम।
ए।
बिब्रो अनि मामला चित्त दुख बुझार नि मामला बेला बिमल।
काली माटी लन सोला।
मामला अब जे बेला बुको चामे एला चित्त दुख बिया दो बेला बिनो पागै बेला गै बिबलो। अनि मामला नियम रा चोर रा उलसी बङथानसी बेलसी पाउलो मामला।
ए, राङलन आनी बाङ वानाइ। राङलन कोन्मी बाङ वानाइ।
राङलन कोन्मी जवान
पर्ति बा। ए। म तपाईँलाई रुन मन लागेन माम, बुढाले कान्छी बुढी बिहे गर्दा? मन लागेन? ए, यति कठोर चाहिँ हुनुपर्छ के। गुड। थेम्स ल जा, थेम्स लाग्यो मामले। आमामामा। अब
रानी लरिङ्गै वा।
माम राङला माइत हानाङ रो माम याङ पहिला हानाङ लो याङला ख्ला?
याङला
ऐसेल खर्का याङ। हामी चाहिँ ऐसेल खर्का अरे, हाम्रो बाजेहरूको पहिला पुर्खौली घर होइन, पुर्खौली घर।
पुर्खौली घर, ऐसेल खर्का। मामको माइत चाहिँ सुन्दर नाङ्गे।
ए।
तपाईँको नाम के अरे? माइत सुन्दर नाङ्गे होइन?
सुन्दर नाङ्गे। त्यो कहाँ कति टाढा छ त त्यहाँ र त्यो ऐसेल खर्का र? ए। म ऐसेल खर्का धेरै टाढा छ, विकट हो ठाउँ? विकट आमै। त्यही भएर यहाँ तल चाहिँ कसले ल्याउनु भयो? यहाँलाई मेमेले कि आमै? बाजेले तल ल्याउनु भयो कि आखे बाजेले हो कि बाजे आफै आउनु भयो? बेला बेलामा चुरिने कि माम ऐसेल खर्कारी?
ऐसेल खर्का हामा चुरी भयो।
ऐसेल खर्का? पहिला याङ उतोङ चाहिँ झुलानी बोङ वानाइ। हानाङ मेलफेरी? हानाङ मगरीला क्याङ घट्टा दिरी? ए, पहिला? ए, अन्त नसर्दै चाहिँ म?
तिन तिर मुगला अनि पुङ खान त मन्नो।
न्याङला भाइ? थेनो न्याङला जम्मन मुलो पहिला।
पहिला पुङ खान वानी।
क्यार त चुङ मला आमा, क्यार चुङ जसो दबला। ए। हजुर। अबे, आवा। के भने अरे माम? के भने अरे माम? लाजे या चाहिँ मिजे?
तिमीला मिजेन मिलादि नोक्सान त।
ए, हर्बे बोल वा? तिमीले मिलादि नोक्सान।
सुन्मी ङाइ बाइस
नोक्सान हुन्छ भनेको भात दिने मान्छेले। म चाहिँ अलिअलि नेपाली भाषामा भन्दैछु है। नेपाली भाषामा। हाम्रो माम चाहिँ तामाङ नि। माम, तपाईँ के थर रे उपट्टि माइतमा? तपाईँ के स्या? स्याङदन स्या। के स्या रे माम तपाईँ? तपाईँ माइतमा के स्या?
बाउको।
तपाईँ माइतमा के स्या अरे? स्याङदन स्या? ए। तपाईँको बुवा?
फोन गरिदिएम, फोन नम्बर जम्मान तिम्रो त
माम, तपाईँको बाजे र मामको नाम के? अब त्यो तपाईँको मम्मी र बुवाको नाम के?
हाई।
हजुर त
अब मी धादिङ जिल्लामा जिम्मेदार हो।
बाबा बाबा तपाईँको बुवा के रे बारेमा जिम्मेदार रे? आमा हो र, जिम्मेदारको छोरी माइली माया।
जिम्मेदार कर्मी
कर्मी
तर है के गर्यो भने के त?
कर्मी कर्मी के
कर्मी के
ए कर्मी के ल जिम्मेदार हाम्रो न।
जिम्मेदार धादिङ जिल्लाको जिम्मेदार।
ए जिम्मेदार पनि काम पनि गर्नुहुन्थ्यो? वडा अध्यक्ष ए आमा वडा अध्यक्षको छोरी। तपाईँको नाम चाहिँ के माइली माम नै हो? माइली माया नै हो? माई तपाईँ पनि माइली अनि म पनि माइली। माइली माइली, त्यही भएर माइली माइलीको मन मिलेको रहेछ। त्यही भएर मामले मलाई माया गर्दैन रहेछ। हो गर्दैन तपाईँले माया?
तिमीले पनि माया गर्नु, म पनि सम्झिनु।
मैले पनि माया गर्छ।
तुलसी
मलाई सेम ज्या बाबा हाराउनु ज्या माम। अगम। ल ल माम, म अब काठमाडौँ जानु पर्यो, अब के गर्नु? पानी परिरहेको के सुनेन बोलेको, पछि बोलाउँला। मामा मामाको मुस्कान त खतरा छ त। वाह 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 वाह। ल माम आजको लागि यति नै, बाई बाई। अहिले भोलि बोलाउनु ल। ल बाई गर्नु न, गर्नु न, आउनु त। आयो मा। हेलो साथीहरू, आज चाहिँ माम र के अरे माम र नातिनीको गफगाफ गर्दैछौँ। गफगाफ हुँदैछ, गफगाफ चल्दैछ, के के चल्छ हजुरहरूलाई देखाउँछु है त। हेर्सी अरू म चाहिँ स्याक स्याक प्लिज ह्याप्पी दसैँ। माम खानुहुन्छ? हजुर। अहिले दसैँको बेला यसरी खानुपर्छ गाइज। अहिले छ यहाँनिर चारवटा। यति मिठो छ नि साथीहरू, यति मिठो छ नि। ओ अर्को भयो अर्ग्यानिक, आफ्नै बारीको, भान्जा बाबुको बारीको है फेरि। यति गुलियो हो कि अर्ग्यानिक केरा त्यस्तो गुलियो हुँदो रहेछ कि गाइज। यस्तो थाहा भयो, किन थाहा भयो भने काठमाडौँ केरा खाएर थाहा पाएको मैले, खल्लो न खल्लो खानुहुन्छ केरा? म दिन्न यो कसैलाई। म तपाईँलाई दिन्छु है ल। बाई बाई साथीहरू, मैले केरा खाएर मनाउँदैछु दसैँ। तपाईँहरूले कसरी मनाउँदै हुनुहुन्छ? बाई बाई। काट्नु त, टक्क काटौँ न। बाई भन्नु। साथीहरू, म र कान्छी चटपटे खाँदैछु। चटपटे चटपटे सकिन अवस्थामा आइसक्यो। सक्यो पनि चटपटे र फेरि खाँदैछु कान्छी म। कान्छी मलाई हेरेर हाम्रो अझै सुत्नु भइरहेको छ। आज पानी परेको परेको छ गाइस। हाम्रो मामा त्यहाँ मुसु मुसु हाँस्नु भइरहेको छ guys. Everyone, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ तपाईँहरूलाई आज म दिनभरि मेरो गाउँघरमा के काम गर्छु, मेरो घरमा के के काम गर्छहरूलाई देखाउने छु। अनि मेरो चाहिँ सुरु हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ भाँडा भाँडा। Welcome my video. यहाँ हुनुहुन्छ हाम्रो मम्मी, त्यहाँ खुट्टा नसकी नसकी पनि धुनु भइरहेको छ, भाँडा माझ्नु भइरहेको छ। नमाज्नु भनेको मान्नुहुन्न।
केही छैन, मलाई एकदम रमाइलो भइरहेछ बसेर भाँडा माझ्नु पाउँदा।
हो,
अनि छोरीलाई सहयोग गर्नु पऱ्यो नि त, सधैँभरि अब खुट्टा नसकेर कति बस्नु हैरानी लाग्यो अब भनेर यसो दिन कटाउन कसरी।
आज चाहिँ कति कति दिनमा भाँडा माझ्नु भएको त हजुरले?
मैले ठ्याक्कै 12/9 भनेपछि आज 22 गते हो नि त, 12 दिन 12-13 दिनमा हजुर।
आज हस्पिटल जाने भनेको भ्याएको छैन।
ठ्याक्कै 13 दिनमा मैले आज भाँडा पखाल्दैछु हजुर।
अनि आज हामी हस्पिटल जाने भनेको आज चाहिँ मामाले खाना बनाउनुहुन्छ तल।
ल
let's चाहिँ के के गर्छ साथीहरू, तपाईँहरूलाई देखाउँछु। आज फर्स्टमा चाहिँ म आज तपाईँहरूले म सबै काम देखाउँछु मेरो, म के के गर्छु घरमा बिहानदेखि उठेर के के गर्छु, कहाँ कहाँ जान्छौँ भनेर। जाने त कहाँ हो र, त्यही हो, काम पछि मात्रै जाने हो। अब चाहिँ म भाँडा माझी सकाउँछु टक्क लगाएर। खै साथीहरू, मम्मीले चाहिँ माझ्नु भइरहेछ, म चाहिँ यहाँनिर धुँदैछु। यो माज्नु भयो, यहाँ हाल्नु परेन त पहिला सुरु। किन तर्सेको के? छ्या, हाम्रो मम्मी त।
होला
हाम्रो चाहिँ भित्र तार जोड्दैछ साथीहरू, तपाईँहरूलाई म त्यो देखाउँछु अहिले।
उता आउँदो रहेछ
हाम्रो आज लाइन जोड्न होइन,
त्यो हुनु पनि लाइनै हो,
लाइन जोड्न लागेको तपाईँहरूलाई म देखाइदिउँ।
बत्ती बनाउन लाग्यो।
बत्ती बनाउन लागेको हाम्रो फाइनल्ली। लाइन त आएको छ कि त्यो लिस्ट हालेर राम्रो व्यवस्थित बनाउन लागेको भनौँ न होइन।
तर बिना
ल ल, त्यो पखाल्नु त। त्यो जोड्दैछ टक्क लगाएर फुपाजुले।
ए सरी,
चिया खानु नमापो म है जोड्दैछ। अब तपाईँहरूलाई फाइनल लुक देखाउने छु मैले। यति जोड्नु भयो अहिलेसम्म टक्क लगाएर सामान ल्याउँदैछ हाम्रो। कति घन्टा लाग्छ बाजु लगभग?
यो खोइ 2.5 घन्टा जति लाग्यो लाग्नु त।
अँ
आज भ्याएन है, भोलि गरौँ।
ए
म बोलाएर लान्छु एकछिन।
हुन्छ हुन्छ। ल म चिया खानु, अनि त्यसपछि यो चिया र पप खानु ल। पप यो सबै खानु चाहिँ यो लङसुङमेलको हो, यो चाहिँ ननिल्नु नि फेरि अड्किन्छ, ननिल्नु अड्किन्छ। म खान्छु, म भाँडा माझ्नु लगाएको, भाँडा माझ्दै। आज त मम्मीले नै भाँडा माझ्नु भइरहेछ, मम्मीले पनि प्लास्टिक बाँधेर भाँडा माझ्नु भइरहेछ। अँ ल खानु ल, सबै खानु त्यो बिस्कुट, म खान्छु अहिले।
एकदम खाउँ न, बिहान खाएर काम गर्नु।
ल मेरो यहाँ अहिले त्यहाँ आज ढिलो उठेर यहाँनिर पूजा गर्नु पाएन।
कहाँ
चलन लाइनहरू जोडेको क्या।
हेर्न हेर्न।
अँ हाम्रो यहाँ अहिले त्यस्तो छ हाल। लु खानु खानु खानु। साथीहरू आज म चाहिँ भाँडा माझ्दै थिएँ, फेरि दिदी पनि आउनुभयो। अनि त्यस पछाडि म चाहिँ यहाँनिर बाख्रालाई घाँस उनीहरू आएको। आज त मलाई साथी साथी भइरहेको छ भाँडा माझ्नदेखि लिएर सबै कुरामा। अनि यो चाहिँ रहेको छ हाम्रो बाख्रा, यो 2 लाखवटा बाख्रा छ हाम्रो चाहिँ, देख्न सक्नुहुन्छ। पहिला चाहिँ धेरै थियो, घाँस पनि धेरै काट्नु पर्थ्यो, अहिले चाहिँ एक डोको काट्यो भने एक दिनलाई दुई दिनलाई पुग्छ। सो मैले घाँस चाहिँ हिजो काटिसकेको छु। उता जा न, उता जा, पहिला सफा गर्नु पऱ्यो नि त। यस्तो राम्रो घाँस छैन, यत्रो घाँस फालिँदैन होला त नि। छोड्रा फेरि उता जा भनेको, जाम जाम उता माथि जा, ल उता जाऊ न, उता जाऊ काली गोरी। लु खाऊ।
साथीहरू, मैले बाख्राले घाँस खाइसकेको छैन है। यिनीहरूले खाँदैछ टक्क लगाएर। खाऊ है, मेरो मेहनत गरेर काटेको घाँस। यो चाहिँ रहेको छ हाम्रो गोठ साथीहरू, 22 घरको गोठ। हजुरआमा यहाँ हुनुहुन्छ। हेलो गाइस, हेलो हेलो, यस्तो भन्नु न, हेलो।
अबि
के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँलाई तपाईँको आफन्तहरूले हेर्नु भइरहेछ होला, के भन्नुहुन्छ हजुर?
अब खोइ के भन्, कसलाई के भन्,
कसलाई के भन्नु? तपाईँको आफन्तहरूलाई सम्झाएन तपाईँले? को कसलाई सम्झाए?
आफन्त त छ बाहिर के गर्नु, लेखेर लेखेर राखेको छैन म।
भएर के गर्नु?
आया
तर्सिनु भयो हाम्रो माम त।
यहाँ त पाकेलाई पाकेलाई आमै अब त
ल है, हाम्रो हजुरआमा, मामको कपाल कोर्ने बेला भइसक्यो क्या हो? कालो लाउने बेला भयो क्या माम? कालो लाउने हो?
कहाँको कालो लाउने के
नलाउने? कालो लाउनु मन छ कि छैन भन त? लाउने मन छ भने म लगाइदिन्छु। हजुर,
कालो कि हुजु
रातो? हजुर,
है।
लाउने कि नलाउने मात्रै भन्नु न।
यो त सबै फुलेको सँगसँगै।
फुलेको यत्तिकै होस् नत्र भए यत्तिकै होस् माम। हजुर,
फुल लाउनु र
गइसक्यो उमेर धारे जवान कहिले हो साँचेर के अरे माम?
अब यो के यसो गरेर।
हेलो, यसो रहेको छ मेरो किचन।
कुरो खत्तम भयो, कुरो खत्तम भयो।
यो चाहिँ रहेको छ साथीहरू मेरो पूजा गर्ने ठाउँ, हाम्रो घरको पूजा गर्ने ठाउँ। यो चाहिँ मैले डेली पूजा गर्छु। यहाँ चाहिँ टक्क लगाएर कहिले खाली छ? अझै तिन खाली छ। बोतलहरू सब खाली छ। म पानी थाप्नु पर्यो। यो बोतलहरू के हो? यो के हो यत्रो बोतल? भयो, कट।
भिडियो
म यहाँनिर पानी सानी थापिसकेँ मैले। यति धेरै पानी, यति धेरै गाख्री थापिसकेँ मैले। अनि म नुहाइधुवाइ गरेर म खाना खान लाग्यो। यहाँ ठोकेर पनि सकेको छैन। हेर्न सक्नुहुन्छ, यसको चाहिँ फिनिसिङ म अहिले भरे देखाउँछु तपाईँहरूलाई। म चाहिँ जान्छु अब मामा घरमा खाना खानलाई। कुन मामा? कान्छा मामा घरमा। बाउ जाने भने तपाईँ खाना खान?
होइन, पाउ
हजुर, तपाईँ नजाने?
नजाने काप्ला
ल ल, ए ल ल ल, साथी गर्न पनि चाहियो। ल गयो ल हामी, ल पुग्नु ल,
ल अलि एक घन्टापछि आउनु।
यसो मिलाइ सिलाएर
एक घन्टापछि यसो के भएछ हेरेर आउनु।
हस्। दिदी चाहिँ यहाँ जाँदैछु मामा घरमा सगुन लिएर। हाम्रो दिदी चाहिँ भोक लागेर लगभग 12 बज्न लाग्यो। रिसाले त्यहाँ यस्तो भएर हाम्रो दिदी रिसायो भने यस्तो हुन्छ। हाम्रो दिदीलाई भोक लाग्यो भने रिस उठ्छ अरे। मलाई हाल्न यार। हाम्रो चाहिँ पिङ फुकालिसकेको छ हिजो तिहारको लागि। हामी जाँदैछौँ मामा घरमा भात खानलाई।
कसरी
भात खानलाई 3-4 चोटि भइसक्यो होला भनेको चाहिँ, तर के छैन। हामी जाँदैछौँ मामा घरमा भात खानलाई फेरि फेरि भने।
कसरी फुकालिदियो?
त
तोर्के पनि ठाउँमा प्रायःले
लड सानो यहाँ।
बस्नु
ल अघि बोक्छु भन्दा नटेरेको त अहिले त हात दुख्छ त नि। सक्नुहुन्छ साथीहरू, यहाँ एउटा चिसो अनि निगार दुइटा अनि त्यसरी रक्सी एक बोतल टक्क लगाएर मामाको लागि हामीले यसरी लानुपर्ने हुन्छ। दसैँको सगुन हो यो साथीहरू, 3-4 जम्मू। वा हेर्नु त, त्यहाँनिर हाम्रो यो चाहिँ हाम्रो बगर, पहिला पहिला हामी जाने गोठालो जाने बगर। यो चाहिँ कस्तो राम्रो काँसै काँसले कस्तो राम्रो देखाएको छ हेर्नु त। वा, यहाँ जहिले हामी फोटो खिच्न जान्थ्यौँ।
टक्क लगाएर हामी चाहिँ मामु घर पुग्नु लाग्यो। हाम्रो दिदी चाहिँ टोयलेट गएको छि। Happy birthday नानु, ह्याप्पी बर्थडे।
Happy birthday to you.
टक्क लगाएर हामी मामा घरमा आइपुग्यो साथीहरू।
एकछिन।
यिनीहरू चाहिँ पुरा बेबे भ्लग हेर्दै रह दुईजना।
दुईजना आफ्नो भ्लग बनाउनु छ।
आइजम नक्कलीले पाएको खोइ खोइ हेरौँ न।
नक्लै है। नकली।
आमामामा
यसमा चाहिँ राम्रो पाएन छ के पोहोर कम च्याप छ आमा सर्ती।
नक्कली अनि यसलाई त पुरा व्यवस्था छ त अनि सुत्केरीलाई त अनि पुरा माथि
छ त अनि माछको के अरे कुखुरा काट्ने भन्दै थियो, कुखुरा काट्यो कि काटेन है?
कसले है? सरी अब।